मिथिला क्षेत्रमा आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिँदै लोक आस्था एवं सूर्य पूजाको महान उत्सव चैती छठ पर्व मनाइँदैछ। नेपाल र भारतका मिथिला क्षेत्रमा गत आइतबार चतुर्थी तिथिदेखि धार्मिक विधिपूर्वक सुरु भएको 4 दिने चैती छठ उत्सवको आज मुख्य दिन षष्ठी तिथिको साँझ विभिन्न जलाशयमा पसेर व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै चैती छठ पर्व मनाउँदैछ। पर्वको षष्ठी तिथिका दिन आज साँझ व्रतालुले आफ्नो घर घरमा गहुँ र चामललाई उखल, जाँतो वा ढेकीमा कुटानी पिसानी गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया लगायत पकवान र विभिन्न फलफुल तथा मुला, गाजर, बेसारको गाहा, भोगटे, ज्यामेरी, नरिवल, सुन्तला, केरा, कोनिया, सरुवा, ढाकन, माटोको हात्ती ठूलो ढाकीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठघाटसम्म पुग्नेछन्। साँझ व्रतीहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता फूल हालेर सबै प्रकारका अर्घ सामग्री पालै पालो गरी अस्ताचलगामी सूर्यलाई अर्घ अर्पण गर्ने गर्दछन्। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने चैती छठ पर्व आइतबारदेखि तराई, मधेस र भारत बिहारको मिथिलाञ्चल क्षेत्रमा सुरु भएको थियो।